हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे परमप्रभु मेरा परमेश्वर, तपाई अति महान हुनुहुन्छ। तपाई वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरनु भएको छ। उहाँले आकाशलाई पाल जस्तै टाङ्नु भएको छ। उहाँले आफ्ना कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। पृथ्वी कहिल्यै नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। तपाईले त्यसलाई वस्त्र झैँ गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। तर तपाईको खप्कीमा पानी भागिहाल्यो। तपाईका गर्जनको आवाजमा त्यो तुरन्तै हटिगयो। तपाईले खटाउनु भएको स्थानमा जलराशि पहाडहरूमाथि उर्लिँदै घाँटी र बेसीतिर झर्यो। पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाग्न नसक्ने सिमाना तपाईले राखिदिनुभयो। उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खन्याउन लगाउनुहुन्छ। त्यो पानी पहाडका बीचबाट बहन्छ। तिनीहरूले मैदानका सबै जीवजन्तुलाई पानी दिन्छन्। जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्दछन्। तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुँड बनाउँछन्। हाँगाहरूका बीचमा तिनीहरू गीत गाउँछन्। उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी वर्षाउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। उहाँले गाईबस्तुका निम्ति घाँस अनि मानिसहरूका निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहार ल्याउनुहुन्छ। मानिसको मन आनन्दित गराउनलाई दाखमत र त्यसको अनुहार चम्किलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। परमप्रभुले ल्याउनुभएका वृक्षहरू र लेबनानका देवदारूहरूले मनज्ञ पानी पाएका छन्। त्यहाँ चराहरूले आफ्नो गुँड बनाउँछन्। सारसले चाहिँ सल्लाहका रुखहरूमा आफ्नो घर बनाउँछ। अग्ला अग्ला पहाडहरू जङ्गली बाख्राहरूका निम्ति छन्। पहराहरू जङ्गली सापनहरूका निम्ति शरणस्थान हुन्छन्। चन्द्रमाले ऋतु ठहराउँछ। सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। तपाईले अन्धकार ल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशुहरू निस्किआउँछन्। सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्। तिनीहरूले परमेश्वरबाट आफ्नो आहार खोज्छन्। सूर्य उदाउँदा ती गइहाल्छन् र आफ्नो ओढारमा गएर लेट्छन्। तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। हे परमप्रभु, तपाईका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईले ती सबै रच्नुभयो। तपाईले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। त्यहाँ विशाल र फराकिलो समुद्र छ, जसमा अनगिन्ती जलचरहरू छन्। ठूला साना दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिव्यातन जन्तु पनि छ, जसलाई तपाईले त्यहाँ खेल्नलाई रच्नुभयो। तपाईबाट आफ्ना आहारा ठिक ठिक समयमा पाउनका निम्ति ती सबैले तपाईतिरै हेरेर आशा राख्छन्। तपाईले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईले आफ्नो मुठी फुकाउनुहुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्। तपाईले आफ्ना आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। तपाईको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छ। तपाईको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्टहरू फेरि कहिले नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। आमेन।